चितवनमा आगामी पुस 25 गतेदेखि 5 दिनसम्म अन्तर्राष्ट्रिय डेरी एक्स्पो 2082 आयोजना हुने भएको छ। दुग्ध उद्योगमा प्रविधिको प्रयोग र व्यावसायिक किसान उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले भरतपुरमा एक्स्पो हुन लागेको आयोजकले जनाएको छ।
अन्तर्राष्ट्रिय डेरी एक्स्पो 2082 पुस 25 गतेदेखि चितवनको भरतपुरमा आयोजना हुने भएको छ। चितवन जिल्ला दुग्ध उत्पादन सहकारी संघ र चितवन उद्योग संघले पत्रकार सम्मेलन गर्दै डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ पुस 25 देखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्स्पो आयोजना गर्न लागि जनाएको हो। दुग्ध उत्पादन सहकारी संघ चितवनका अध्यक्ष किशोर बगालेले दुग्धजन्य उत्पादनको व्यावसायिकतामा लागेका किसानहरूलाई प्रोत्साहन गर्ने उद्देश्यका साथ एक्स्पो आयोजना गरिएको बताउनुभयो। उत्पादनको हिसाबले आत्मनिर्भर हुँदै गरेको दुधबाट विभिन्न औद्योगिक उत्पादन गर्ने प्रयोजनका लागि किसानहरूलाई मेसिन उपकरणको अवलोकनको अवसर प्रदान गर्न पनि एक्स्पो उपयोगी हुने उहाँले बताउनुभयो।
डेरीजन्य उद्यमशीलताको दिगोपनका लागि आवश्यक वातावरण तयार गर्ने उद्देश्यका साथ गत वर्षदेखि चितवन उद्योग सङ्घ र चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घको संयुक्त आयोजनामा सुरुवात भएको राष्ट्रिय डेरी एक्स्पोलाई प्रदर्शक, अवलोकनकर्ता र सम्बन्धित सरोकारवाला निकायहरूले डेरी प्रदर्शनीलाई अन्तर्राष्ट्रिय प्रदर्शनीका रूपमा आयोजना गर्न दिएको सल्लाह सुझाव बमोजिम डेरी उद्योगमा प्रविधि अर्थतन्त्रमा समृद्धि भन्ने नाराका साथ मिति 2082 माघ 25 गतेदेखि 29 गतेसम्म अन्तर्राष्ट्रिय डेरी एक्स्पो 2082 सञ्चालन गर्न लागि हो।
खै तिमी यता।
त्यस्तै चितवन उद्योग संघका अध्यक्ष मदन घिमिरेले अन्तर्राष्ट्रिय डेरी एक्स्पोले दुग्ध किसानहरूलाई नयाँ प्रविधि र व्यावसायिक दुग्ध किसान बन्नका लागि सहयोग पुग्ने बताउनुभयो।
कृषिलाई आत्मनिर्भर बनाउने नै हाम्रो अभियान हो। र जिडिपीमा जसरी हुन्छ उद्योगले, चाहे जुनसुकै सेक्टरको उद्योग होस्, सेवा उद्योग होस्, उत्पादनमूलक उद्योग होस्, कृषि उद्योग होस्, जुनसुकै उद्योगलाई अगाडि बढाएर भए पनि एउटा राष्ट्रलाई योगदान दिने र ज्यादातर रोजगारी सिर्जना गर्ने, हामीलाई आत्मनिर्भर बनाउने एउटा हाम्रो अभियान हो। यो अभियानमा हामी लागेका छौँ। पत्रकार साथीहरूको आजको ठुलो उपस्थितिले नै हामीलाई हौसला प्रदान गरेको छ।
5 दिनसम्म सञ्चालन हुने एक्स्पोमा नेपाल, भारत लगायतका दुग्ध उद्योग संघ सम्बन्धित प्रविधि उपकरणका साथै दुग्धजन्य उत्पादनहरू, पशु औषधि, भेटेरिनरी, पशु आहार, वित्तीय संस्थाहरू समेतको 100 भन्दा बढी स्टलहरू रहने आयोजकले जनाएको छ।